तपाईँहरूको पार्टीको क्यान्डिडेट लिएर त आज पार्टी अफिसमा मिटिङ बस्नुभएछ, यो विषय लिएर तपाईँ भनाइ के छ?
विशेष अब आज हामीले सबै कार्यकर्ताहरू जिल्लादेखि लिएर ब्लक, पञ्चायतदेखि लिएर बुथ लेभलको नेतृत्वहरूलाई हामीले बोलाएको छौँ। क्यान्डिडेटसँग हाम्रो माझामाझ भएको थिएन र उहाँले आज एड्रेस गर्नुहुन्छ।
ज्यू। ज्यू।
एड्रेस गर्नुहुन्छ चुनावमा के कसो गर्नुपर्ने अनि हाम्रो पक्षबाट उहाँलाई जिताउनु जे जसो हाम्रो पक्षबाट गर्नुपर्छ हामी गर्ने कोसिस हामी गर्छौँ।
यो मिटिङमा आज के के डिसिजन लिनुहुँदैछ? कहिले कहिले मिटिङको विषय लिएर तपाईँले टिएमसी केही कल रेडी गर्नुभएको छ?
यो विषय लिएर हाम्रो जनमुक्ति मोर्चासँग एलायन्स कतिवटा मिटिङ हुन्छ, कतिवटा आफ्नो पनि सानसानो हुन्छ, कतिवटा चाहिँ हामी एलायन्सै मिटिङ गर्छौँ र धेरै पहाडको मुद्दाहरू छ, यो मुद्दाहरू लिएर नै हामी अघि बढेको।
हजुर। तपाईँहरूको एउटा कुरा थियो जो हर दुई पार्टीको 11 जना 11 जना गरेर एउटा कमिटी गठन हर जग्गामा बुथ लेभलदेखि स्टार्ट गरेर हर जग्गामा 10 जना गरेर त्यो कम्प्लिट भइसक्यो तपाईँहरूको?
10 जना। यो कम्प्लिट भएको छैन, यो स्टार्ट हुँदैछ।
तपाईँहरूको पार्टीको कोही प्रचार प्रसारणको योजना, मतलब काहीँ पब्लिक मिटिङको योजना तपाईँले रेडी गर्नुभएको छ?
यसको लागि अब हामी क्यान्डिडेटले अब नोमिनेसनै भरेको छैन। नोमिनेसन भरेपछि हामी तयारी बनाउँछौँ, प्रोग्रामहरू तयारी बनाउँछौँ, उहाँहरूसँग जनमुक्ति मोर्चाहरूसँग मिलेर कसो कहाँ कहाँ कुन कुन जग्गामा गर्नुपर्छ हामी तयारी गर्छौँ।
राजनज्यू, हिजो गोर्खा जनमुक्ति मोर्चा विमल फ्याक्सनको प्रेसिडेन्ट विमल गुरुङले एउटा अडियो वार्ता दिएको छ वा भिडियो वार्ता दिएको छ। त्यो वार्तामा तपाईँलाई पनि एउटा अपिल गरेको छ वा टिएमसीको नेताहरूलाई अपिल गरेको छ। त्यो अपिलको विषय लिएर तपाईँ केही भन्न चाहनुहुन्छ?
उहाँले भन्नुभएको छ ठिकै कुरा, उहाँको मेरो भन्नु केही छैन, तर मेरो वर्तमान भन्नु के छ, अब जातीय जुन चाहिँ अब भावनामा बगाएर सधैँ सेन्टिमेन्टमा हामीले दार्जिलिङको मान्छेले भोट दिएर आउँदै नै छ, तर गोर्खाल्यान्ड राज्य प्राप्ति अझसम्म हुन सकेको छैन। उहाँहरूले पनि यो केही ल्याउने कुरा गर्ने, म साधारण पब्लिकलाई भन्न चाहन्छु, अब सधैँ भावनामा नबगाउँ, यथार्थको राजनीतिमा आउँ। वर्तमान राजनीतिमा के गर्दा हाम्रो मानिसहरूलाई पहाडमा सुविधा हुन्छ, बेरोजगारले रोजगार पाउन सकोस्, यहाँनिर बगान चियाबारीमा मिनिमम वेजेस एक्ट र पर्जापट्टा होस्, बन्द बगानहरू खोलियोस्, सिन्कोना प्लान्टेसनको पर्जापट्टा होस्, सिन्कोना प्लान्टेसन फ्याक्ट्रीहरू बन्द छ त्यो खुलोस्, डिआई फोनको जमिनमा जो जो बस्नेहरूले उहाँ मालिकाना अधिकार पाउन सकोस्, फरेस्ट भिलेजर्सहरूले आफ्नो जमिन मालिकाना पाउन सकोस्, बेरोजगारले रोजगार पाउन सकोस्, यो जम्मै इत्यादि विषयवस्तुहरू लिएर हामी मैदानमा उत्रिन्छौँ। हामीलाई आशा छ यसपालि टिएमसीले हामी जित्छौँ।
राजनज्यू, तपाईँ टिएमसीको एउटा ठुलो पोर्टफोलियो पहिलादेखि क्यारी गरेर आउनुभएछ, अहिले पनि एउटा ठुलो पोस्टमै हुनुहुन्छ। यो विमल फ्याक्सन र गोरा मोमो जिएनएलएफ पार्टीको जुन एकजुट तपाईँको दृष्टिकोणमा कुन आधारले हेर्नुहुँदैछ तपाईँ?
योपालि चाहिँ टक्कर कडाइ हुन्छ जस्तो मलाई लाग्छ, किनभने हामीले सम्झेको थियौँ अल पोलिटिकल पार्टी एकजुट हुँदैछ र क्यान्डिडेट दिँदैछ भन्थ्यो, किनभने हिलमा भयो भने प्लेनमा हुन्थेन। तर अहिले जनमुक्ति मोर्चा ए टिम र यो एलएफ एलायन्स हुँदैछ, टक्कर हुन्छ। टक्करमा अब जसले जनतालाई बुझाउन सक्छ मलाई उनीहरू विजय हुन्छ र मलाई आशा लाग्छ कि योपालि हामी पब्लिकले हामीलाई भोट दिएर, टिएमसीलाई भोट दिएर हामी हाम्रो क्यान्डिडेटलाई विन गराउन सक्छौँ।
किनकि विगत दिनमा पहाडवासीले देखेको थियो जिएनएलएफ तपाईँहरूको गठबन्धनमा थियो।
हजुर।
यो इलेक्सन छोडेर विगत जतिवटा इलेक्सनमा पहाडमा भइरहेको थियो 2011 पछिदेखि सबै चुनावमा उनीहरू तपाईँहरूसँगै थियो, सहयोगी दल हिसाबमै थियो। उनीहरूको यो सिद्धान्तलाई तपाईँको दृष्टिकोणले तपाईँले कुन आधारले हेर्नुहुँदैछ?
अब राजनीतिमा यस्तो चिज हुन्छ कि असम्भव भन्ने कुरा केही छैन। अस्तिसम्म हामी जिएलएफसँग एलायन्स थियौँ, अब अहिले मोर्चासँग एलायन्स हुँदैछ। मैले पनि सोचेको थिइनँ कि मोर्चासँग एलायन्स हुन्छ, किन यही मोर्चाले मेरो गाडीहरूदेखि इत्यादि जलाएको, प्रायः प्रायः हामी मान्छेलाई दुःख दिएको, तर आज गठबन्धन गर्नु कर लाग्दैछ। यस्तै देशभरिमा यो चल्दैछ। आज उहाँहरूले पनि उता गर्नै सक्छ, अलग्गै कुरा हो। हामीसँग नमिलेर उहाँहरू विमलपन्थीसँग जानै सक्छ, उहाँहरूको विचार, उहाँहरूको व्यक्तिगत पार्टीको कुरा हो। तर हामी भन्छौँ उहाँहरू पनि आज मैदानमा उत्रिनुहुन्छ, हामी पनि छौँ, हेरौँ कसले कसलाई गर्न सक्छ। हामी सक्छौँ, हामी भन्दैछौँ, हामी जित्छौँ।